नमस्कार, निजगढ.कमको अफिसियल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस्तै नयाँ नयाँ मनोरञ्जनात्मक, रोचक र अनौठो सामग्रीको भिडियो हेर्न कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। अर्को पनि राम्रा राम्रा सामग्रीहरू लिएर हामी आउने नै छौँ। यतिखेरलाई यो सामग्री तपाईलाई पस्किन चाहन्छौँ।
विवाहमा मानिसहरू बेहुलीलाई विभिन्न खालका उपहारहरू दिन्छन्, तर भारतको मध्य प्रदेशमा भएको एक सामूहिक विवाहमा चाहिँ एउटा अनौठो उपहार चर्चाको विषय बनेको छ। मध्य प्रदेश सरकारले केही दिन पहिले सामूहिक विवाह कार्यक्रमको आयोजना गरेको थियो, जसमा करिब 1000 जोडीले लगन गाँठो कसे। सामूहिक विवाहमा त्यहाँका एक राज्य मन्त्री पनि सहभागी भए। ती मन्त्रीले त्यस बखत सबै नवविवाहिता बेहुलीहरूलाई उपहारको रूपमा ब्याट प्रदान गरेपछि सबै अचम्ममा परे। मन्त्रीले झन्डै 10,000 गोटा ब्याट वितरण गरे। मन्त्रीले बेहुलीहरूलाई ब्याट उपहार दिएको अर्थ कसैले बुझ्न नसकेपछि मन्त्री आफैले ब्याट उपहार दिनुको पछाडिको रहस्य खोले। मन्त्रीका अनुसार गाउँ गाउँमा महिलामाथि हुने घरेलु हिंसा ठूलो समस्याको रूपमा रहेको छ। बेहुलीले उपहारमा पाएको ब्याटलाई आफूमाथिको हिंसाको प्रतिरोधमा प्रयोग गर्नेछन्। मन्त्री भार्गवका अनुसार जब श्रीमान रातमा रक्सी पिएर घरमा आई पत्नीमाथि कुटपिट गर्ने प्रयास गर्छन्, तब पत्नीले बिहेमा पाएका सोही ब्याट हातमा लिई अत्याचारी लोग्नेमाथि प्रहार गरी आत्मरक्षा गर्नेछिन्। वास्तवमा श्रीमानलाई सबक सिकाउन र उसलाई सुधार्नका लागि यो ब्याट काम आउनेछ। कुटपिट गर्ने लोग्नेलाई उसकै भाषामा जवाफ दिनुपर्ने भन्दै मन्त्री भार्गवले घरमा ब्याट भएमा कुनै पनि पत्नीहरू लोग्नेसँग डराउन नपर्ने बताए। महिलाले चुपचाप अन्याय सहेमा अत्याचारी श्रीमानको मनोबल बढ्ने हुँदा महिलाहरूले कडाइका साथ आत्मरक्षा गर्नुपर्ने मन्त्रीले सुझाएका छन्। कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।